नमस्ते बुहारी भन्छ ह्याङ्ला कोलाहरू। लस्सो फ्याफुल्ला मक्कन्दा सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा है। र आज चाहिँ भने चाहिँ हामीहरू चाहिँ सिक्किम जाँदैछौँ हाम्रो फुपूलाई भेट्नुको लागि। र हामीसँग चाहिँ अहिले फिलहालमा म अन्त मेरो भानिज गाडी कुदाउँदैछ होइन, अन्त यता भाइ कान्छा मेरो, अन्त यता अगाडि चाहिँ यहाँनिर अर्को गाडी जाँदैछ, त्यो चाहिँ मेरो अर्को माइला भाइको, त्यो माइला भाइको चाहिँ अब त्यहाँनिर तिनजना छ, उनीहरू जाँदैछ।
हेलो हेलो।
अहिले चाहिँ फिलहाल चाहिँ हामीहरू जोरथाङ क्रस गरेर यो सिक्किममा आइपुगेको छौँ है। आजको भ्लगमा अब तपाईँहरूलाई धेरै धेरै स्वागत। हेर्दै जाउँ कस्तो हुँदो रहेछ त। यो चाहिँ तपाईँहरूको लेक्सेप मन्दिर है। यहाँ यो चाहिँ खोला पारी जानुपर्छ, यहाँ पर चाहिँ पुल छ, पुलदेखि तरेर चाहिँ यता जानु पऱ्यो। यो चाहिँ तपाईँको गेजिङको यो ट्याक्सी स्ट्यान्ड है। धन्न अहिले चाहिँ आफ्टरनुन भएको कारणले गर्दा चाहिँ खाली खाली भएर हाम्रो गाडीको नि पार्किङ पायो। फिलहाल चाहिँ यहाँ आप्पाको ड्युटी चाहिँ यतै छ र चाहिँ हामी एकछिन बाउलाई भेट्नुको लागि चाहिँ यहाँनिर। लाक्पा टोइलेट जाने अरे? साह्रो पारेको
साह्रो होइन हौ, ग्यास कस्तो घिनै लाग्दो बनायो।
घिनै लाग्दो गनायो। यहाँ चाहिँ हाम्रो आप्पाको किचन हो। आप्पाको ड्युटी चाहिँ यहीँ छ नि त, गेजिङमा पोस्ट अफिसमा हो। यहाँ चाहिँ किचन हो, अन्त यहाँनिर चाहिँ आप्पाको रुम, अन्त यहाँनिर अझै तिनवटा रुम ब्रेक प्लस गरेर चाहिँ त्यहाँनिर चाहिँ अफिस छ आप्पाको। चाहिँ आप्पाको रुममा होइन, कहाँ गयो मेरो चिया?
उहाँ हौ अगाडि।
यहाँ खायो नि मैले, मेरो त यहाँ छ।
चिया खाँदै गरेको दृश्य यो बाबा आप्पाको रुममा होइन। हामी सबै जाउँ, ठुलो मान्छे माइला जेठा कान्छा उपर बाउ बहिनी यहाँ भानिज, अन्त अझै एउटा मेरो हाम्रो प्यारो भाइ थियो, त्यो चाहिँ हग्नु गएको छ हो।
आयो आयो आयो।
ए आयो आयो, हगेर आयो, हगेर आयो। ओ भाइ यहाँ भनिदिनु पर्यो, कति कति केजी?
कमन अलिकति बोल्नु पर्छ।
यो मेरो
खै हात धोयो के हो? हात धोयो?
धुनुपर्छ नि।
कति कति केजी? कति कति केजी?
हेलो।
कति केजी?
हेलो।
अब चाहिँ गाडीमा बस्नु लायकको भयो, किनभने अघिसम्म चाहिँ बस्नु नदिई थियो अरे केटाले हो।
यो तालो अब
यो अहिले चाहिँ यो पेलिङ आइपुग्यो हामीहरू है। यो पेलिङमा यहाँबाट चाहिँ तपाईँहरूको स्काई वक जान्छ माथि, यहाँबाट गयो भने चाहिँ तपाईँ खेचिपेरी यक्समहरू पुग्नु सक्नुहुन्छ होइन। फिलहाल चाहिँ हामीहरू यहाँनिर आइपुग्यो पेलिङमा। यहाँदेखि चाहिँ हामीलाई 26 किलोमिटर जस्तो पर्छ खेचिपेरी पुग्नुको लागि है। यहाँनिर चाहिँ एकदमै होटलहरू चाहिँ एकदम एभाइलेबल हुन्छ, तर सिजनको बेलामा आयो भने चाहिँ तपाईँले प्रि बुक गरेर आउनु पऱ्यो, नत्र चाहिँ तपाईँहरूलाई अभर पर्ने चान्सेस चाहिँ धेरै हुन्छ हो। एकदम मजा आइरहेछ। अगाडि अर्को गाडी जाँदैछ, भाइहरू चाहिँ त्यसमा हो, हामी तिनजना चाहिँ त्यसमा, यता भानिज हामीहरू। यहाँबाट चाहिँ अब तपाईँले चाहिँ मेन चाहिँ यहाँ देख्न सक्नुहुन्छ कञ्चनजङ्घाको चाहिँ फुल भ्यू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँहरूको यो जुन चाहिँ पुरानो हाम्रो 100 रुपियाँको नोटमा चाहिँ एउटा हिमालको नक्सा छ, त्यो चाहिँ यहीँ पेलिङबाट नै खिचेको अरे, खिचेको अरे होइन खिचेको हो, किनभने त्यहीँनिर त्यो नोटमा चाहिँ हाम्रो यहाँबाट खिचेको त्यो फोटो नै लगाएको हो।
एक्लै खानु पऱ्यो अरे यहाँ त अब आसेङ यता ठुलो आसेङ नमस्ते भन।
एक्लै त हामी पनि छ त, हामी सबै छ, एक्लै छैन हामी सबै छ। नमस्ते बुहारी, भान्जी बुहारी।
हामी चाहिँ अब म्यामको घर।
यो चाहिँ तपाईँको ओरेन्ज गार्डन रिम्बी। यहाँ चाहिँ एकछिन रेस्ट गरेर तातो चिसो खाएर चाहिँ त्यसपछि चाहिँ खेचिपेरी। फिलहाल चाहिँ केटाहरू यहाँभित्र के खानु पसेको पनि। यो चाहिँ भने चाहिँ हामी आइपुग्दैछ है। यो चाहिँ म सानोदेखि जन्मेर यतै हुर्केर यतै पढेर यतै काम गरेको जग्गा है, खेचुपेरी थिङलिङ, यसलाई चाहिँ देउराली भन्छ होइन। लास्टमा मेरो काम पनि यतै थियो, अन्त मेरो फुपूको घर पनि यहीँ हो नि त, माइली फुपूको। अन्त चाहिँ हामी चाहिँ यहाँनिर आइपुगिसकेको छ है। अहिले चाहिँ भने चाहिँ टक्कै हामी चाहिँ घर पुगेर चाहिँ यहाँनिर आगो तापायो हो। टक्कै केटाहरू यहाँ बिचरा मेरो बहिनी पनि जाडो लाग्यो हँ तँलाई?
हुन्छ, लाग्यो।
हँ अलिक जोडले बोल्न।
लाग्यो।
लाग्यो?
हुन्छ, पुरा लाग्यो।
कतिको लाग्यो? पुरा लाग्यो हो। यो चाहिँ हाम्रो घर, हाम्रो आङ्गीको फुपूको। अहिले चाहिँ छप्परमा आगो ताप्दै होइन। अन्त यो माथिको चाहिँ गाउँहरू हो, यहाँ तल पनि छ गाउँ। भर्खर पुगेर अब एकछिन आगो तापेर खानासाना खाएर चाहिँ त्यहाँदेखि चाहिँ पार्टी सुरु।
एक हप्ता जस्तो ग्याप फेरि डे वान सुरु त डे वानमै हुन्छ नि फेरि।
यो देख्नुहुँदै गरेको चाहिँ हाम्रो आङ्गीको स्पेसल चटपटे है। यहाँ चाहिँ हाम्रो माइली फुपू उसलाई नै भेट्नु आएको हामी दाजुभाइहरू चाहिँ हो। यतानिर माइलाको छोरा, म जेठाको छोरा, यहाँ कान्छाको छोरा, अन्त यहाँनिर हाम्रो कान्छी फुपूको छोरा, अन्त यतानिर हाम्रो जेठी फुपूको चाहिँ नाति हो, जेठा नाति।
हेलो हजुर,
यहाँ बहिनी, यो मेरो बेस्ट फ्रेन्ड दाजु पर खाना बनाउँदैछ हो।
ए यहाँ बसिरहेको छौँ,
अन्त आज चाहिँ हामी चाहिँ हाम्रो माम खसेको चाहिँ अस्ति 3 तारिक चाहिँ वर्षी कामको लागि चाहिँ आएको थियो होइन।
बात मार्दै।
त्यही भएर साथसाथमै अब छुट्टीमा आउँदा चाहिँ फुपूलाई पनि भेट्नु जाउँ भनेर गाउँठाउँमा यसो साथीभाइलाई पनि भेट्नु जाउँ भनेर चाहिँ आएको होइन। त्यही भएर चाहिँ यहाँनिर अब होइन हामी सबै है तामाङको छोरा, तामाङला कोलाहरू यहाँनिर सबैजना होइन, ह्याङला कोलाहरू जामान खाजी ह्याङला कोलाहरू हो, तामाङला जा तामाङला जामेहरू। अन्त त्यही भएर चाहिँ यहाँनिर अब तामाङ भनेपछि त अब यस्तो आइहाल्छ होइन।
देख्नुभयो?
त्यही भएर चाहिँ हल्का रमाइलो।
उयो देखाउँ भन फेरि सुँगुर चाहिँ तामाङमा।
कुन चाहिँ ए
कान्छी छ।
हरेक कुरा नभन नि,
होइन हौ, आइतबिर हौ।
यहाँ भ्लग पो गर्दैछु त म त यहाँनिर।
ए
त्यो तपाईँको निक्ले यहाँनिर को के भन्दै थियो कि निक्ले यहाँनिर के भन्नु अब?
के नभन, खाना खाँदैछ भन्दै भन्ने।
किन अन्त ऊ बोलेको त सबै सुने नि अन्त यहाँनिर के भयो अरे आगे फुर्बा भन्नु त। यो चाहिँ यो मान्छे चाहिँ मेरो बेस्ट फ्रेन्ड हो कि यो मान्छेले के भन्दैछ सबै यहाँ भ्लगमा आएको छ, भोलि चाहिँ भाइरल हुन्छ हो। म चाहिँ के पनि जान्दिनँ। के भयो अरे फेरि भन्नु त आगे भन्नु न हौ।
के पनि भएको छैन, खाना खाऊ तिमी पनि।
ल त साथीहरू, अहिले चाहिँ भने चाहिँ अब बेलुकाको निकै टाइम पनि बितिसकेको छ है।
सकिने उसको आएकै छैन नि त, अन्त के नै अलग गइहाल्छ अनन्त।
अन्त फिलहालमा चाहिँ हामीहरू चाहिँ यहाँनिर साथीहरू बात मार्दै अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है।
चोच्नु यहाँदेखि चोच्छ नि उहाँबाट फोन।
अहिले त मेरो फुर्बा सरहरू हुनुहुन्छ, मेरो बेस्ट फ्रेन्डहरू यिनीहरू चाहिँ अब चाइल्डहुड फ्रेन्डहरू यिनीहरू। अन्त यहाँ विकेश भानिस पनि हुनुहुन्छ, यहाँ हाम्रो दिपक भाइ है।
हेलो।
अन्त खानासाना पनि खाइसक्यो, खाइसकेर आङ्गीहरू चाहिँ सुत्नु गइसक्यो। अन्त हामीहरू चाहिँ अब यहाँ खेचिबेरी भनेपछि चाहिँ अब एकदमै हाई एल्टिट्युडमा चिसो जग्गा, हाम्रो यहाँ बिजनबारीहरू जस्तो चाहिँ होइन होइन क्या। अन्त चाहिँ त्यही भएर चाहिँ हामीहरू चाहिँ यहाँनिर आगो ताप्दै बसिरहेको क्या। अन्त चाहिँ तपाईँहरूलाई अब आजको भ्लगमा जति देखाएँ हाम्रो यो फ्यामिली अब कस्तो हुन्छ, हामी चाहिँ खासमा चाहिँ अब फुपूलाई भेट्नु गएको थियो है। त्यही अनुसार चाहिँ हामीले अब भ्लगहरू यो हल्का फुल्का भिडियो गरेको थियो। तपाईँहरूलाई अब धेरै धेरै धन्यवाद। यस्तो अब फ्यामिली भनौँ चाहे अब त्यो मेरो लाइफस्टाइलमा कस्तो हुन्छ अब त्यस्तो खालको भ्लगहरू आउँदै गर्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो भ्लगहरू आउँदै गर्छ। तबसम्मको लागि तपाईँहरूलाई चाहिँ अब के भन्नु अब लासो फ्यापुला सेवारो सेवा have a sweet dream है।
Good night. Have a sweet dream.
किनभने रात पनि धेरै बितिसक्यो नि त अब है।
हजुर हजुर।
ल त धन्यवाद धेरै धेरै।
गुड नाइट, गुड मर्निङ पो भइसक्यो त मामा।
Good night everyone.